आज चाहिँ बगरकोटमा नयाँ बिरौटो भनौँ न धान रोप्नलाई यसो आजको लागि को यात्रा झोली टुङ्गो बोकेर लागि है। कसकोमा लानुभएको रे भेडा? ए तलतिर ताङले? अँ त्यहाँ गोरु छ। यो चाहिँ बगरकोट हाम्रो। अनि यो चाहिँ अस्ति नै रोपाइ सकिसकेको हो, देखिरहनु भएको छ होइन। यो चाहिँ ठ्याक्कै सकेको छ। अनि यहाँ पर चाहिँ यो दुईवटा बुढोहरू यहाँ बसेको छ नि, त्यहाँदेखि उतापट्टिको भाग चाहिँ यो काँस गाडी छ नि, यो काँस गाडी देखेको कहाँ छ हौ? यो काँस गाडी देखेको। यो चाहिँ बिराउनु छ भन्दा नि अस्ति नै बिराउनु चाहिँ बिराएको, तर एक वर्ष ग्याप राखेपछि फेरि नयाँ बिरौटा हुँदो रहेछ है खेत चाहिँ। अनि बिरौटा राख्नुहुन्न रहेछ, यो वर्षैपछि जोत्दै धान रोप्दै गर्नुपर्ने रहेछ। त्यसो गऱ्यो भने चाहिँ खेतलाई मार्का नपर्दो रहेछ। अनि सो म त्यहाँ जाँदैछु। ल यो बगरकोटको यो नयाँ बिरौटा जस्तै छ। यो दुईवटा यो काइँला बुढाहरूले काम नगरिकन बसिरहेको रहेछ होइन। यो बुढाहरूलाई यसो खाजासाजा दिनु पऱ्यो। अहिले जाँड खान्छ भनेर जाँड ल्याइदिएको थिएँ बुढालाई। अब अहिले होइन, यो बुढाले काम गरेको छैन रहेछ। अब यो खाजा चाहिँ एकदमसँगले यहाँ राख्ने हो। यहाँ राखेर यो बुढालाई जाँड ल्याइदिएको थिएँ, बुढा कामै नगरिकन बसेको रहेछ, के दिनु होइन। सो म पनि काममा लाग्छु, बिचबिचमा फेरि म रेस्ट टाइममा आएर जोडिन्छु है त। यसरी यो काँस बाहिर झिक्ने, अनि यो खेतमा चाहिँ यसरी माटो बस्छ, ढुङ्गा पनि छ अलिअलि। अनि त गाह्रो छ नि त, यो भोको पेटको लागि मान्छेले सबै थोक गर्नुपर्छ। अनि त्यस्तो खासै गाह्रो चाहिँ होइन। विदेशमा दुःख गर्नु र नेपालमा दुःख गर्नुको चाहिँ अलिकति अन्तर छ। नेपालमा चाहिँ काम गर्दाखेरि पैसा देखिँदैन भन्ने हो, अनि विदेशमा चाहिँ काम गरे अनुसार पैसा देखिन्छ। अनि के भन्दाखेरि चाहिँ नेपालमा गर्दाखेरि चाहिँ हुन्छ, एक खालको कस्तो हुन्छ भने काम गरिन्छ, 2-3 महिना काम गरिन्छ, अनि बाँकी समय त्यत्तिकै क्या होइन, बाँचिन्छ नि त। जे होस् 2-3 महिना काम गर्दाखेरि मान्छे बाँचिन्छ नेपालमा। विदेशमा चाहिँ त्यो गर्न सकिन्न, त्यसरी बाँच्न सकिन्न। यहाँ हाम्रो बाजे हुन्छ, इस जराङ जराङ उखाल्दै हुन्छ बाजेले। उहाँहरू दुईजना काइँला काइँला है, उहाँ पनि काइँला, माथितिर पनि काइँला काका हुनुहुन्छ होइन। यस्तो छ। यो जगटाहरू सबै उखाल्नु पऱ्यो बाजे होइन,
सबै निकाल्नु पर्ने।
त्यही त। अनि माथितिर हाम्रो काका चाहिँ एकदम गीत खतरा गाउने मान्छे, तर आज गाउँदिनँ गलेको छु भनिदिन्छ। काम गर्दा अलिक गाउनु पनि गाह्रो हुन्छ नि त होइन गलेपछि। अनि यस्तो छ हौ, अलिकति माथितिर यो झुलुङ्गे पुल छ बुको आउने। यता माथि त्यो बादलहरू देखिएको चाहिँ धुम्मेको ठाउँ चाहिँ माङ्सेबुङ, इलाम जिल्लाको माङ्सेबुङ पर्छ। अनि यो पुलदेखि पारि चाहिँ झापा, बेलडाङ्गी दमक, यस्तो छ। ल है यस्तो छ। मैले चाहिँ म एक्लै सक्छु होला भन्ने ठानेको थिएँ।
के को एक्लै सकिन्छ हौ यस्तो जग्गा त।
त्यही त है, हाम्रो आमाले चाहिँ अब 3 जना पठाइदिनु भयो क्या।
तिनजना पठाए पनि खोइ पार लागेको छैन।
त्यही त, अब बेलासम्म सकिन्छ सकिँदैन यार।
कति बज्यो अहिले?
10 बज्यो नि। ठिक। ए भैँसी पौडी खेल्ने ठाउँ।
कताबाट बोकेरले?
खलासीहरू हो यिनीहरू।
असिस्टेन्ट के खलासी खलासी बनाले बिसिङ केटाको सेकेन्ड ड्राइभर के पो अरे?
असिस्टेन्ट हो र, असिस्टेन्ट भन्नु पर्यो।
सेकेन्ड ड्राइभर भन्नु
सेकेन्ड ड्राइभर चाहिँ को हो यहाँको?
चारैजना होइन,
चारजना।
त्यसलाई बाहिर बना
खलासी भन्नु लेबर भन्नु मिल्दैन। फले ए कसले पो फले भन्दैछ कि सानो बिसिङ गाडी बिग्रेको बेलामा।
अहिले उचालेर ल्याएपछि
यो त मैले यसो सिक्नु दिएको त।
ओइ
ओइ त्यस्तो न।
ओइ बिस्तारै बोल न,
खोइ उयो।
हरायो।
होइन त्यो मान्छे होइन, दुईवटा बोकेर
गाडीको
ओ लुत्ती भाउजू, आम्मै देख्यो हजुरलाई कहाँ गयो? पानी लाउन आएको अरे यतिखेर।